सुँगुर पालनमा रोजगारको अवसर सिर्जना गर्दै युवाहरुको लागि प्रेरणाको स्रोत बनेका छन् तीनधारेको लालमाट्टी निवासी सञ्जय पोर्तेल। युवा सञ्जय पोर्तेलले विगत केही वर्षदेखि यता सुँगुर पालनमा राम्रो आय आर्जन गरेर आफ्नै गाउँघरमा मेहनत र परिश्रम गरे केही गर्न सकिन्छ र रोजगार आफै सिर्जना गर्न सकिन्छ भन्ने उदाहरण पेश गरेका छन्। तीनधारेको मिठाई डाँडास्थित खेल मैदानदेखि केही मुनिपट्टि रहेको लालमाटी गाउँमा रहने आफ्नै घरमा सञ्जय पोर्तेलले सुँगुर पालन सुरु गरेर रोजगारी बनेका छन्। उनले सुँगुरको चारवटा माउहरू पालेका छन्, जसले वर्षमा दुईपल्ट बच्चाहरू जन्माउँछन् र सुँगुरको बच्चाहरू राम्रै दाममा बिक्री हुने गरेको छ।
तपाईँको मेरोमा माउ चारवटा अनि त्यहाँबाट एउटा चाहिँ उयो छ, बिट छ। अनि बच्चा चाहिँ टोटल तपाईँको 21वटा, जम्मा एउटा माउले 13वटा जन्माएको थियो, एउटा माउले चाहिँ 11वटा जन्माएको थियो। त्यसमा चाहिँ तिनवटा चाहिँ उतापट्टि कालो माउको चाहिँ त्यो कालो माउ जुन चाहिँ छ त्यसको चाहिँ तिनवटा मऱ्यो। अहिले जम्मा 21वटा छ जम्मा। पार्टीहरू तपाईँको जन्मिएको कमसेकम 10 दिन भयो अहिले। हजुर, सबै बुक भइसकेको छ अलरेडी। हजुर, सबै बुक भइसकेको छ एकदम। भुँडीमा हुँदै मान्छेहरूले अर्डर गरिसकेको हुन्छ। जब सुँगुरले प्रेग्नेन्ट हुने टाइम हुन्छ, जब भर्ती हुन्छ, त्यहाँबाट चाहिँ मान्छेहरूले अर्डर गर्नु थालिहाल्छ सुँगुर चाहिँ। अनि त्यही कारणले गर्दा चाहिँ पहिल्यै बुक भएर पनि पैसाहरू पनि कतिजनाले एडभान्स पनि दिइसकेको छ। अब अहिले टाइम भएको छैन तपाईँको, अहिले तपाईँको टाइम हुन यो बिक्री गर्ने टाइम चाहिँ 45 दिन हो एक्ज्याक्टली। तर म चाहिँ 2 महिनामा चाहिँ बिक्री गर्छु, किनभने बच्चाहरू चाहिँ अरूकोमा लाँदाखेरि चाहिँ बच्चाहरू नमरोस् भनेर चाहिँ म 2 महिना भएर चाहिँ टक्कै उयो गर्छु। अनि भ्याक्सिनहरू पनि बच्चाहरूको सबै कुरो म यहीँ गरिकन पठाउँछु। एउटा बच्चाको दाम तपाईँको 6000 रुपियाँ टक्कै पर्छ यहाँनिर चाहिँ मेरोमा चाहिँ, किनभने म सबै कुरो भ्याक्सिनहरू गरेर सबै कुरो गरेर मान्छेहरूले लान्छ त्यहाँनिर चाहिँ खोरमा लगेर चाहिँ उहाँहरूकोमा चाहिँ लगेर चाहिँ बच्चाहरू नमरोस् भनेर सबै कुरो ए टु जेड भ्याक्सिनहरू, जुगाको दबाईहरू सबै कुरोहरू मैले गरिकन पठाउँछु। राम्रै छ अहिले, राम्रै चल्दैछ, प्रभुको दयाले राम्रै हुँदैछ, चल्दैछ। पालनमा चाहिँ एकदमै राम्रै छ। तपाईँको यहाँ बसेर नै हामीले मेहनत गरेर तपाईँले हाम्रो मान्छेहरू दिल्ली जान्छ, बम्बई जान्छ, बेङ्गलोरहरूतिर जान्छ, कतिजना बाहिर देशतिर पनि जान्छ। तर यहीँ बसेर केही कुछ हामीले गर्नु सक्यो भने चाहिँ यहीँनिर सुँगुरमा एकदमै राम्रो बेनिफिट छ अनि राम्रो प्रफिट छ। यहीँ बसेरै पैसा कमाउनु सकिन्छ। मासु चाहिँ अहिले तपाईँको सुँगुरको मासु 360 380 गरेर छ मासुको। बच्चा बिक्री गरेर पनि फाइदै छ, अनि मेन त बच्चा बिक्री गरेर फाइदा छ। माउ पालन गऱ्यो भने चाहिँ फाइदा छ, त्यहाँबाट तपाईँको कटिङमा पनि फाइदै छ।
कटिङमा पनि फाइदा हुन्छ। वर्षमा सुँगुरले चाहिँ तपाईँको दुईपल्ट ब्याउँछ, दुईपल्ट चाहिँ एकदमै ब्याउँछै ब्याउँछ तपाईँको। एकपल्टमा यो माउ देखिराख्नुपर्छ तपाईँले, यसले फर्स्ट पहिलो बेतमै तपाईँको 12वटा जन्माएको थियो। 10को एभरेज, 10-8को एभरेज हो फर्स्ट बेतमा चाहिँ तपाईँको। त्यहाँबाट सेकेन्ड बेत भएपछि तपाईँको 12वटा, 16वटा, 18वटासम्म ब्याउँछ। राम्रै हुन्छ तपाईँको। जम्मा वर्षमा तपाईँको नभनेको पनि टोटल चारवटा माउको हिसाब गऱ्यो भने तपाईँको नभनेको पनि यसो तपाईँ 5-5.5 लाख रुपियाँ चाहिँ हुन्छ आरामले। म चाहिँ माउ मैले अहिले फिलहाल चारवटा पालेको छु, तर अब अझै पाल्ने विचारमा छु। अझै माउहरू थपेर अझै राम्रोसँगले इन्कम गर्नुको लागि चाहिँ अझै मेहनत पनि गर्नु पर्यो। अनि माउहरू पनि थप्नु लागि चाहिँ म अब फेरि सोच्दैछु तपाईँको कमसेकम पनि मिनिमम पनि 10वटा माउ चाहिँ पाल्नु पर्यो भनेर सोच्दैछु। सुँगुर पालनमा चाहिँ मान्छेले सोच्छ सर मैलामै राखे पनि हुन्छ भने, सुँगुरमा चाहिँ मेन चाहिँ तपाईँको साफसफाइमा ध्यान दिनुपर्छ। एक नम्बर पहिला कुरा चाहिँ तपाईँको साफसफाइ सुँगुरमा छ भने बिमारीहरू आउँदैन। जस्तो प्रकारको तपाईँको बिमारीले सुँगुर, धेरै मान्छेको बिमारीले सुँगुर मर्छ। सफा सुँगुरको खोर चाहिँ एकदमै सफा, बिहान बेलुका एकदमै धोइदिएर सफा गर्नुभएको भन्छ भने बिमारी आउने चान्स कम्ती हुन्छ। सुँगुरले चारो पनि मजाले खान्छ। अनि म चाहिँ फिड खुवाउँछु तपाईँको सुँगुरको, पिग फिड भन्छ, पिग फिड खुवाउँछु म। अनि मानेहरू पनि कोही कोही बेला खुवाउँछु, तर अहिले चाहिँ फिलहाल चाहिँ मानेहरू नपाएको कारणले गर्दा चाहिँ म पिग फिडै खुवाउँदैछु अहिले। हजुर, एकदमै राम्रो बिजनेस छ। तपाईँहरूले आफ्नै गाउँमै बसेर तपाईँहरूले यो सुँगुर पालन गरेर तपाईँहरूले अथवा ब्रोइलर पालेर, कुखुरा पालेर, जे पनि पालेर तपाईँहरूले आफ्नै गाउँमा राम्रोसँगले गर्नु सक्नुभयो भने चाहिँ राम्रो कुरा हो। सुँगुरमा पनि एकदम धेरै बेनिफिट छ। तपाईँको गाई बाख्राहरूभन्दा पनि सुँगुरमा चाहिँ तपाईँको एकदम छिटो अनि धेरै बेनिफिट छ। वर्षमा 6 महिनामा एकपल्ट ब्याउँछ भने सुँगुरले तपाईँको 4 महिनामा तपाईँको नभनेको पनि 15वटा, 10वटा, 12वटा योभन्दा कम्ती भ्याउँदैन। अनि सुँगुरमा एकदमै राम्रो बेनिफिट छ। मेरो नाम चाहिँ सञ्जय पोर्तेल हो। मेरो एड्रेस चाहिँ तीनधारे लालमाटी।